हेलो साथीहरू, welcome back to my channel Rejina Rangi Vlog। फेरि पनि हजुरलाई मेरो च्यानलमा स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा राखेको छु र म पनि एकदमै सन्चै छु। अनि भर्खर भर्खर नै उठ्या हो कि म। अनि कति बज्यो अहिले? भर्खर 7:30 भयो, 7:30 बजे उठेको छु म, होइन। अब मैले चाहिँ आज होइन उठ्ने बित्तिकै भ्लग किन बनाएँ भनेपछि नि, अनि म चाहिँ यहाँ एक्लै हुन्छु कि, अनि एक्लै हिँड्दा कस्तो अर्कै अजिब लागेको हुन्छ कि, मोबाइल भयो भने त बोल्ने त हुन्छ कोही भन्ने जस्तो लाग्यो। अनि मैले चाहिँ मेरो आज मोबाइललाई साथी बनाएको छु। अनि म भई आज म र मेरो मोबाइल दुईजना बोल्दै हिँड्दै गर्छौँ। एक्लै अर्कै अजिब लाग्छ कि मलाई। मेरो ओछ्यान चाहिँ रेडी बनाइसकेँ। ब्रस निकाल्नु पऱ्यो। कपडा जाँदै गर्दैन क्या। अनि फेरि यस्तो होला कि यो खुल्लै सक्दैन, अनि जहिले यस्तो हुन्छ। यो चाहिँ मैले हिजो बसेर यहाँ यो गर्नु बनाएको यसरी। यहाँ चाहिँ आइसक्यो धोएर। यस्तो छ फेरि यता दसैँ, फेरि चप्पलै चप्पल छ हाम्रो यतातिर। मेरो कोठाको नम्बर चप्पलै चप्पल छ मेरो। एकछिन भात पनि खाइसकेँ, अब मैले धेरै काम गर्ने छैन। मैले चाहिँ होइन चार्ज लगाएको थिएँ क्या, मेरो मोबाइल नि चार्ज लगाएको थिएँ। अनि किन चार्ज लाग्दैन, किन चार्ज लाग्दैन भनेर भन्दाखेरि पछि हेर्छु त यो त यहाँबाट भाँचिन मऱ्यो रहेछ, यसरी भाँचिएको कि यो। अनि तारै देखा, दुइटा तारै छैन, यहाँ निस्किएको त्यो हरियो ग्रिन तारै चुटचुट भए। आज यसको मेरो नयाँ चार्जर किन्नु पर्ने यो। अनि यो मोबाइलमा चाहिँ मैले सिम राखेको हुन्छु कि, यसमा फेरि फोन आउने हुन्छ नि, त्यस्तो उठाउनु पर्छ कि। अनि ठुलो मोबाइलको चाहिँ केही हुन्न, यसमा फेरि फेसबुकहरू चलाउनु मात्रै हो भने यसमा चाहिँ सिमहरूको काम गराउँछु कि मैले। अनि यही मोबाइल आज फेरि यस्तो भयो। एक दिनमा मैले यति पानी खाइसक्छु कि, यति यति ए पानी यो हिजोको फेरि अझै खाइसकेको छैन। यतिखेर चाहिँ नास्ता खान जानुपर्ने हो कि आज तल म। अनि म चाहिँ किन नास्ता खान गइरहेन भने चाहिँ अहिले नास्ता खाएपछि मलाई खाना खान मन लाग्दैन कि, अनि त्यही भएर म चाहिँ नास्ता खान जाँदैन। अनि धेरै त होइन, मेरो यहाँ थोरै त्यहाँको एउटा यसको काम छ। अनि त्यसमा म चाहिँ होइन यो पढ्दैछु क्या यो। अनि यसको चाहिँ सोध्ने, हिजो चाहिँ होइन, हिजो के भयो भनेपछि नि मसँग यस्तो मलाई बिल्ला लागिरहेको थियो नि, 9 बजीदेखि 10 बजेसम्म क्लास हो। अनि मलाई पनि थाहा, मैले नै सबलाई इन्फर्म गरेँ कि फेरि 9 बजीदेखि 10 बजीसम्म क्लास छ, टप क्लास भनेर। अनि म नै क्लासमा 10 बजे पुगेको थिएँ कि हिजो बिर्सेर। गएँ नि क्लासमा, अनि सरले धेरै छिटो आएनौ र भन्नुभयो। अनि म त छिटो आएर सर रे क्या, 10 बजे पुग्नु चाहिँ सकिने बेला नि, त्यही छिटो आएर भनेर घडी हेर्छु। अनि क्लास सकिसक्यो भन्नुहुन्छ, कति बजेर सकिसक्यो भन्नुहुन्छ भने 10 त बजे सर भन्छु नि। सरले फेरि 10 बजे त सकिन्छ नि क्लास, अनि 9 बजेदेखि होइन र भन्नुभयो। सायद त ल भने अब राम्रोसँग नपढे नि भिडियोमा त म पढेँ जस्तो देखाउँछु। म चाहिँ होइन खाना खान जान लागेको थिएँ कि, अनि च्याप्पै सम्झेँ म त थर्ड फ्लोरमा छु, फेरि खाना खान गयो भने तल अनि फेरि माथि आउनुपर्छ, त्योभन्दा त बरु म यहीँबाट रेडी भएर तल खाना खाएर अनि त्यहीँबाट जान्छु उता पढ्न। ल म चाहिँ रेडी भएँ, कति पातलो छु कि म, हे भगवान्। म चाहिँ रेडी भएँ, अब प्याकिङ गर्नु पर्यो। विशेष गरी यो त म छुटाउँदैन छुटाउँदैन यो, अनि यो मोबाइल, पानीको बोतल चाहिँ आज लग्दैन किनकि म खाँदै खाँदैन। काँटा खुल्ने ढङ्ग पनि छैन। लाग्यो।
यो कोठामा चाहिँ दुईवटा बेड किन छ भनेपछि यो कोठामा दुईवटा बस्ने, एउटा कोही छैन, म मात्रै बस्छु। लाइट। हाम्रो होस्टेलको नियम।
मैले त्यो कोट्याएर राखेको छु।
पनि एकछिन वेट गराएर कहाँ जान्छ?
हजुर।
फोटो त क्लियर आउँदो रहेछ नि त।
मेरो खुट्टो पुग्दैन। निस्किसक्यो अब म चाहिँ। कोहीदेखि अगाडि फेरि स्वाइँ म के भन्छन् गरे सर्टकट निस्किन जान्छु है। मैले त्यहाँ अघि नै टाइम गलत लेखेर रहेछु नि, 8 बजिन 51 मिनट लेखेर रहेछु, बल्ल यहाँ 8 बजिन 58 मिनट गइसकेको छ। यहाँनिर आएपछि नि कस्तो अर्कै लाग्छ, त्यही कहाँ कोप्चेरामा आयो जस्तो लाग्छ, त्यस्तै त छ यी बाटो पनि सेम। हिजो चाहिँ यहाँ पानी पऱ्यो, ग्यात ग्यात हिलो छ आउँदाखेरि पनि। अब त धेरै छैन, अब म 2 मिनटमा पुगिहाल्छु। सिधै कुमारी ब्याङ्क आउँछ फेरि। अनि फेरि म यहाँबाट जेब्रा क्रसिङ गर्दै जान्छु उता। यहाँ म देखेको छु फेरि म यहाँ माथि म जानुपर्ने। ए सिल्भर लेखेको छ। 9 बजिसकेको छ कि यहाँनिर। अझै क्लास स्टार्ट भएको छैन, त्यही भएर म बस्छु नै। हाम्रो क्लासरुम चाहिँ उता, यही क्लासरुम हो। आन्टी चाहिँ उता भगाउँदै हुनुहुन्छ।
यसमा चाहिँ अब हामीले 7-8 लाख भनेको छ नि, डिपेन्डेन्टमा चाहिँ कति लाग्छ?
अब चाहिँ हामी जान्छौँ यहाँ लिफ्टमा चाहिँ होइन, पालो नै नआउला जस्तो छ कि, अनि पुरै प्याक छ। अनि सो अब सिँढी झर्दै तलतिर जाने। जाने हो त। अब चाहिँ यहाँ पढिसक्यो। अब यो सिल्भरको यो अर्को बिल्डिङ हो। अब म अर्को सिल्भरमा जान्छु फेरि, यही सिल्भरको नेक्स्ट अर्को बिल्डिङमा। त्यो फेरि उतातिर जानुपर्छ। जाडो भयो यहाँ साथीहरू। फेरि हाम्रो चाहिँ यो सिल्भरको के तिनवटा बिल्डिङमा छ होइन, एउटा बिल्डिङ उता भइगयो, अनि दुईवटा बिल्डिङ चाहिँ थोरै अगाडि छ। अनि म चाहिँ यताको बिल्डिङमा पढ्न जान्छु, अनि उता सेकेन्ड बिल्डिङमा फेरि म फेरि काम गर्छु कि त्यहाँ। अनि थर्ड बिल्डिङमा पनि जाने हुन्छ बेला बेलामा, त्यहाँ पनि काम गर्छु। ठ्याक्कै उता अगाडि म्याम भेटेँ मैले, उता अगाडि म्याम हुनुहुन्छ। अब हल्का छिटो हिँडेर म्यामलाई भेटाउँछु। भेटाउँदैन के हो, म्याम त झन् तर्किरहनु भएको छ। अगाडि बस्नुहुन्छ। हेलो।
के हेर्दै?
ल, तपाईँको माथितिर जानु, हामी यतातिर जान्छ। हेलो। यता हुनुहुन्छ नि। अर्को फेरि पाइसक्नु चलाउँदा होइन?
एकछिन ल।
ओके। नोटरी गर्नु जान्छ है अब त मेरो। निकालिहाल्नुहोस्। गइहालेँ। यो नामको लागि मैले।
देऊ न, यहाँ म राख्छु।
ल, ल।
भेट्यो?
Welcome.
अझै छ है।
अर्को कसको?
पख। भीष्म नेपाल।
कस्तो नाम पनि नेपाल, अरे अगाडि।
हो, कास्ट नेपाल।
ए, नेपाल भीष्म।
भीष्म हो नाम चाहिँ, भीष्म नेपाल छ।
ल, ल।
भीष्म ध्वस्त, भीष्म नेपाल नाम पनि कस्तो अजिब अजिब के। ठ्याक्कै भेटेको फेरि अगाडि नै रहेछ। भीष्म नेपालजीको डकुमेन्ट रिलेसन भेरिफिकेसन। ल नोटरी गर्न जानु पर्यो यार साथी। नोटरी गर्न फेरि साथीहरू न यहीँ अगाडि जानुपर्छ क्या। एक दिनमा म 10 चोटि आउँछु होला यो ठाउँमा हिँडेको हिँडे। नोटरी। सर नमस्ते। नमस्ते। गर्देखि है यो लगेर जाँदैछु, अनि फेरि अर्को ताला आउनुपर्छ फेरि यहीँ। साइडमा कति राम्रो पेन्ट बने है। यहाँ चाहिँ पुछ होइन, एउटा चाहिँ यहाँ उमेरदेखि यता माथिमा बिल्डिङ छ, अनि एउटा चाहिँ यहाँदेखि माथि जानुपर्ने। जापान जानको लागि यता आउन सक्नुहुन्छ, यता जापानको। यो पनि जापानको छ, सेकेन्ड फ्लोर पनि जापानको, थर्ड र फोर्थ फेरि को हो यो?
अनि यो चाहिँ अनि उल्टो पारेर राख है उता। त्यो सर्टिफिकेट त्यो हुन्छ नि वान डेको, त्यो कतै छ कि खोज त है।
ओके हस्, म उता बसेर गराउँछु, उठेर उठे पाटिनु। हजुर सरले, ल ल फेरि अर्को फ्लोरमा जानुपर्ने भयो यहाँदेखि। म यो सबै लगेर उतापट्टि फर्स्ट फ्लोरमा गएर बनाएर ल्याउँछु है। उता बस्नु भन्नुभएको थियो, ताहिर सर कता जानु भएको थियो कि, गएर आएर ल्याइदिन्छु।
छिट्टो है छिट्टो, यो पनि लिएर जाऊ, लिएर आइहाल नि।
यो पनि ल ओके ओके म्याम बाई। अर्को ठाउँ चल्न छु अब। मैले भनेको थिएँ नि एउटा यहाँ छ, एउटा उता अनि एउटा यहाँ अगाडि छ भनेर। अर्को चाहिँ होइन सिल्भरको फेरि यता खाएकै, यो यहीँदेखि माथि जानुपर्छ। आइयो यो फेरि अर्को बिल्डिङ आइसकेँ म चाहिँ अफिस। अहिले चाहिँ मैले आफ्नो बनाउनु लागेको तिनी ब्याङ्क स्टेटमेन्टका डकुमेन्टहरू थिए, तिनी बनाएर पठाइदिइसकेँ उताको बिल्डिङमा, अनि आएर बसेको छु अहिले यहाँ। होइन एउटा फाइल मिसिङ भएर कि बिर्तामोडदेखि आएको, अनि म चाहिँ खोज्दाखेरि अर्को नेक्स्ट बिल्डिङमा जाँदैछु अब। कति हिँड्नु के, नेक्स्ट बिल्डिङमा पनि धेरै टाढा छैन साथीहरू, फेरि यहाँ ठ्याक्कै यो भएको, अनि यहीँदेखि उता फेरि सिड्नी हो फेरि यो यहीँदेखि माथि अब सिन्छु फेरि बिर्तामोड छ यहाँनिर फाइलहरू। यो चाहिँ भेट्यो होइन, तर के गरौँ यसको फेरि भित्रको त्यो नै रहेछ, निकालिसकेको छ। कहाँ छ त अब, कहाँ खोजु म यसलाई? पिकनिक गर्दै बसेछु म यहाँ, भोक लागेको। फेरि त घरै छ माथि तल गर्दा गर्दा बोसो घट्छ होला है। न तपाईँको घटेको के तर मेरो झन् यो प्रिन्ट गर्न बाँकी छ हो। अब यस दुइटालाई यो मिस लाग्यो यसलाई पनि घर उदाएपछि निद लाग्दैन, यहाँ आएपछि धेरै निद लागिहाल्छ मलाई। ओरिजिनल यहाँ छ, हिमांशु सरले दिएको यो यसलाई पनि लगेर जाने नि अहिले।
खै नाम थियो त उसैले
यो सन्देश
ए
भेज थुक्पा अनि चाउचाउ सादेको, अनि चिनी कम।
अनि मलाई पनि चिकन चाउमिन है।
हजुरलाई चिकन चाउमिन, मलाई
ए चाउमिन अरे थुक्पा खानु पऱ्यो आज म पनि।
आज थुक्पा खाने, म चिकन चाउमिन खानु पऱ्यो। अनि चिया भने सबैलाई भन्ने त होला है।
माथिको त थाहा भएन, माथिको त मगाउनु भएन म्यामले।
हामीलाई चाहिँ भनिहाल्ने कि भरे अब।
हामीलाई चाहिँ भन न। सरलाई चिनी कम होइन, चारवटा चिया भन, तर एउटामा चाहिँ चिनी कम भन्नु, अरू त नर्मलै हो। अनि उसलाई भेज थुक्पा, म थुक्पा खाऊँ कि चाउमिन खाऊँ? ए मलाई पनि चाउमिन भन्दैन आज।
ल ल, पुरानो हो नि यो, खाजा मात्रै लेख्नु, पुरानो है।
खाजा मात्रै हो।
नास्ता आयो होला नि, छमछम र माथि लास्टमा चिया मात्रै आयो हाम्रो त। मैले त खाना नि खाएको तर भोक लागिरहेको थियो।
काटेर सम्झेँ कि फेरि म त 9 वर्षमा सुतेर हतार।
नास्ता आयो, अब हामी खान जान्छौँ। आउनु। अय्यो
खतरा रहेछ होइन।
बनाइ बनाइ।
पाइने मलाई
हेर त आज कस्तो राम्रो थुक्पा बनाइदियो अरे भाइ, हामीलाई दिएछ कि त्यस्तो थियो।
नयाँ हो नि त त्यो, पुरानो हो होइन, यो पुरानो हो नि त, त्यो नयाँ हो।
चित्त दुख्यो भाइ।
अचार दिनु न।
रोक्नु है।
मैले खान थालेँ, मलाई भोक लागिरहेको छ।
खानु तपाईँ ल। Thank you. Welcome.
गर्नुहोला, तपाईँले डायल गर्नुभएको नम्बर उठेन।
लिएर आएँ, मैले भनेको थिएँ नि दिन कति रोदो गर्छु भनेर। अहिले चाहिँ अफिस एकदम खाली छ। यहाँ चाहिँ होइन सर हुनुभयो भने हामी सबैजनाको नि सास फेरेको श्वास गरेको पनि सुनिन्छ। सर भएन भने हामी चाहिँ कति हल्ला गर्छौँ कि। सरले फेरि हामीलाई यहाँ बसेर ऊ त्यहाँबाट हेरिरहनु भएको हुन्छ। आम्बा होइन, माथि त बुढा पाखाले पढ्नु रहेछ नि ठुला ठुलाले, म त सानो सानो हुने त्यहाँ। 6 बजिसक्यो, 6 बजे छुट्टी हो हुन त। ए अझै सर आउनु भएन, जाने पनि हर्यो, के गर्नु हौ यहाँ। अहिलेसम्म यो परेको छैन, अब यही पढ्दै बस्छु। जान आँटेको डर पनि रहेछ एकदम नै यहीसँग जाने बेच। अब चाहिँ म जाँदैछु घरतिर। यतातिर सब बन्द भइसकेको छ कन्सल्टेन्सीहरू। 6 6:30 हुन आँटिसक्यो। 6 बजे छुट्टी हो, जहिले यस्तै 6:30मा जाने हुन्छ क्या। आज चाहिँ पानी परेछ कि नै थाहा छैन, नत्र पनि घर जाने बेला झुल्ली पानी पर्छ फेरि। औ आज त पानी परेर रहेनछ, धन्न धन्न आज रुझिएन। निस्किएँ म पनि। अब अलि ढिलो पुग्यो भने फेरि होस्टेलमा कराउँछन् क्या मलाई। हिजो पनि कति ढिलो आएको तिमी भन्दै हुनुहुन्थ्यो, आज पनि कति ढिलो भनेपछि त गेटदेखि बाहिर बसालिदिन्छन् होला। यसको चार्जर लिन आइसकेँ म चाहिँ, बिहान भनेको थिएँ त चुड्या भनेर।
तर कबाडी ब्याटहरू त्यो
त्यो बेटार्नु पर्दैन, दिनु, म यस्तै राखिहाल्छु ब्यागमा।
बोर्ड पनि अलिकति।
ल यो काम पनि सल्भ भयो मेरो। यहाँनिरको बाटो पनि हाम्रो गाउँ जस्तै छ, उतातिर पिच नभएको अनि अगाडि चाहिँ पिच भएको। म बसेको होस्टेल चाहिँ यो है साथीहरू। अब चाहिँ म लागेँ भित्र। आइयो फाइनल्ली कोठामा। आजको भ्लग चाहिँ यति नै, फेरि हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। म चाहिँ होइन केही दिनपछि धरहरा जान्छु होला, सायद एक्लै घुम्न जान्छु, अनि त्यतिखेर पनि म भिडियो बनाएर हाल्छु।